ॐ श्री महागणाधिपतये नमः। पहिलो दिनको युद्ध भीष्मद्वारा श्वेतवीरवध। बाजा बज्न गए दुवै तर्फका तत्काल चारैतिर, बढ्नो सैन्य भनी हुकुम हुन गयो संग्रामका खातिर। आए पाण्डवका सुसैनिकहरू बढ्दै अगाडि जब, बढ्दै कौरवतर्फका पनि हिँडे सेना अगाडि सब। चारैतर्फ उडेर मेघ सहसा आकाश ढाकेसरी, ढाके त्यो रणभूमि सैनिकहरू बढ्दै गई बेसरी। हे राजन गज अश्व पैदल रथी सेना र सेनापति, पृथ्वी कम्प भयो हिँडे जब सँगै योद्धा तथा भूपति। थाले गर्जन वीर सैनिकहरू ठुलो भयो खलबल, बाजा बज्न गएर झन हुन गयो अत्यन्त कोलाहल। बाजा शस्त्र धनु तथा समरको शङ्ख ध्वनि बेसरी, ठुलो शब्द उठेर व्याप्त हुन गो आकाश भूमिभरि। थाले गर्जन भीमसेन सबले सुन्दा भए त्यो ध्वनि, लागे थे मलमूत्र त्याग्न पशुले लौ मार्न आँटे भनी। श्री दुर्योधन खुब क्रोधित भए देखेर त्यस्तो स्थिति, आएर लड्न भनी लिएर सँगमा भाइ र योद्धा जति। जो योद्धा रथमा र अश्वगजमा सज्जित थिए पैदल, श्री दुर्योधनका हिँडे पछि पछि गर्दै ठुलो खलबल। सोधे श्री धृतराष्ट्रले जब भए तयार सेना त्यहाँ, पहिले शस्त्र गर्यो प्रहार कसले कसका अगाडि महा। लागे सञ्जय भन्न भीष्मकन गई रोकिलिए पार्थले, श्री दुर्योधन भीमसेन रिसले लड्दा भए बेगले। रोके श्री कृतवर्मलाई रणमा श्री सात्यकी वीरले, छोरा अर्जुनका वृद्धलजीको सामु पुगे बेगले। थाले लड्न डटेर श्री नकुलजी औ वीर दुशासन, योद्धा श्री सहदेव दुर्मुख उता लड्थे रिसाइकन। लड्थे शस्त्र लिई युधिष्ठिर स्वयं श्री शल्यका साथमा, धृष्टद्युम्न भएर क्रोधित डटे श्री द्रोणका सामुमा। रोके शङ्ख डटेर वेग बलियो भूरिश्रवा वीरको, रोके बेगति धृतकेतु वीरले भूपाल बाहिकको। जस्तो राक्षस त्यो अलम्बुस थियो विख्यात संसारमा, त्यसको सेखी हर्यो घटोत्कच पुगी शस्त्रास्त्रका साथमा। आएथे भगदत्त भूप रिसले बढ्दै अगाडि जब, तिनका सामु पुगे विराट नृपति शास्त्रास्त्र बोकी सब। द्रोणीको र शिखण्डीको हुन गयो संग्राम झन अद्भुत, लागे लड्न रिसाउँदै द्रुपदजी श्री सिन्धु राजासित।
छोरा जो प्रतिबिन्ध्य धर्मसुतका साह्रै प्रतापी थिए, तिनले त्यो रणभूमिमा शकुनीको सेखी उतारी लिए। योद्धा जो अनुबिन्द बिन्द रणका ज्ञाता प्रतापी थिए, बाटो रोकी ती कुन्ती भोज नृपको सङ्ग्राम गर्दा भए। राजन यै रीतले समान बलका योद्धा थिए जो जति, लड्थे जोडी मिलाई सैनिकहरू मार्छु भनी भूपति। लड्थे हात्ती सवार क्रोधित भई हात्ती चढेकैसित, लड्थे अश्व सवार क्रोधित हुँदै घोडा चढेकासित। योद्धा जो रथमाथि ए सब रथी कै साथमा लड्दथे, राजन पैदल पैदलैसित लडी सङ्ग्राममा गर्दथे। गर्दा यै रीतले प्रहार सबले जोडी मिलाइकन, थाले गिर्न मरी दुवैतर्फका सेनाहरू त्यही क्षण। लड्दा अर्जुन औ पितामह तथा श्री भीम दुर्योधन, हेर्थे देवताहरू बसेर मनमा आनन्द मानिकन। राजा शल्य तथा युधिष्ठिर दुवै योद्धा भई तत्पर, गर्थे मार्छु भनी प्रहार रिसले ताकेर तीखा शर। धृष्टद्युम्न र द्रोणको पनि भयो सङ्ग्राम जो अद्भुत, मर्मस्थान गरी विचार सरले हान्थे भई क्रोधित। केही बेर त द्वन्द्व युद्ध यसरी चल्दै थियो बेसरी, मर्यादा जब नाघियो अनि भए सम्पूर्ण अन्धोसरी। रात्रि झैँ सब अन्धकार दिनमै सङ्ग्राममा फैलियो, आफ्ना वीर तथा विपक्षी जनले चिन्नै नसक्ने भयो। आई जुनतिरबाट शस्त्र तनमा लाग्थ्यो ठुलो बेगले, ताकि सोही दिशा प्रहार रिसले गर्थे तिखा बाणले। थाले मार्न पिता र पुत्र नचिनी दाजु र भाइकन, मामा भानिज नै परस्पर कतै मार्थे नदेखी जन। तोडी बन्धन युद्धको जति मरे जसका अगाडि जहाँ, थाले चुट्न समाई काट्न रिसले हानेर बैरी त्यहाँ। हाहाकार भयो धमाधम लडे सेना अनेकौं मरी, देखिन्थे सब मात्र त्यो बखतमा सङ्ग्राम भूमिभरि। हिरा रत्न हुने कति मकुटले शोभा फिजेका शिर, हिँड्थे मत्त भई गजेन्द्र रणमा कुल्चेर चारैतिर। बाहु पाउ विहीन देह कतिका मोढो ढले झैँ थिए, त्यही माफिक कति वीरका तनहरू ढल्दै र थिच्दै गए। लाग्दा मत्त गजेन्द्रका शरीरमा तीखा अनेकौं शर, ढल्थे फन्न घुमेर पर्वतसरी सङ्ग्राम भूमिभर। शक्ति शूल गदा र बाणहरूले धुलो गराई रथ, थाले मार्न डटेर शत्रु दलको रोकेर बढ्ने पथ।
त्यो युद्धस्थलमा गदा मुसलले आघात गर्थे कति, त्यसले भङ्ग भएर अङ्ग कतिको हुन्थ्यो नराम्रो स्थिति। लाग्दामा तरवारले कति दुई टुक्रा भई गिर्दथे, हात्ती औ रथले थिचिकन कति योद्धाहरू मर्दथे। लागि चोट ठुलो र मर्न नसकी बाँच्नेहरू जो थिए, आफ्ना मित्र र बन्धुलाई नगिचै डाक्दै र मर्दै गए। सेनाको सबले र अश्वगजले ढाकेर युद्धस्थल, बाटो बन्द भएर मच्चिन गयो ठुलो त्यहाँ खलबल। केही बेर लडाई थामिन गयो धुलो उडी बेसरी, आयो स्वच्छ प्रकाश दृश्य अनि त्यो देख्दा भए राम्ररी। आफ्ना सैन्य मरी प्रशस्त रणको देखि नराम्रो स्थिति, थाले लड्न गएर भीष्मसित नै श्री उत्तराका पति। त्यही बेला कृतवर्म शल्य कृपजी छोरा हजुरका दुई, पाँचवटै बलवान सुयोधनजीको तत्काल आज्ञा लिई। मद्दत गर्न भनी पितामहजीको पहुँचेर बायाँतिर, आफ्ना रथमा डटिकन बसे सङ्ग्रामका खातिर। योद्धा श्री अभिमन्युले समरमा छाडेर तीखा शर, घाउ पारिदिए पितामहजीको सारा शरीरैभर। तिनका रक्षक पाँच जो अरू थिए योद्धा डटेका त्यहाँ, तिनका अश्व र सारथी रथ ध्वजा काटिदिए छिन महा। भाला शूलहरू प्रहार रिसले गर्दा त्यहाँ भीष्मले, घोडा औ अभिमन्युको रथ ध्वजा काटिदिए बेगले। योद्धा श्री कृतवर्म शल्य कृपले वर्षा गरी बाणको, घाउ पारिदिए शरीरभरिमा श्री पार्थका पुत्रको। देख्दा श्री अभिमन्युको समरमा यस्तो नराम्रो स्थिति, धृष्टद्युम्न विराटका सँग पुगे श्री भीम औ सात्यकी। चारवटा बलवान रक्षकहरू देखे त्यहाँ भीष्मले, पारे घायल चारलाई सहजै तीखा तीखा बाणले। योद्धा भीम बढी पितामहजीको त्यो वेग रोकिदिए, धृष्टद्युम्न अघि सरी कृपजीको सेखी उतारी लिए। योद्धा श्री कृतवर्म सात्यकी दुवै शस्त्रास्त्र हानिकन गर्दै मार्छु भनी विवाद रणमा लाग्दा भए गर्जन। हात्ती माथि चढी विराट सुतले गर्जेर श्री शल्यको, मारी सारथी अश्व औ रथ ध्वजा भाँचिदिए श्रेष्ठ त्यो। राजा शल्य रिसाई शक्ति बलियो एउटा लिई हातमा, मार्ने मनसुबले विराट सुतको हानिदिए माथमा। लाग्यो शक्ति गई सबै गसिरमा प्राणान्त तिनको भयो, तिनको मत्त गजेन्द्र उत्तम पनि त्यही शक्तिले मारियो। मारी मत्त गजेन्द्र उत्तर दुवै लाई तिनी गर्जिए, उफ्री श्री कृतवर्मको रथमा तत्काल बसता भए। भाइ मारिदिए भनेर रिसले श्री श्वेत आगो भई, ढाके शल्य नरेशलाई रणमा शस्त्रास्त्र छाड्दै गई। लागेथे जब श्वेतका शरहरू श्री शल्य मूर्छित भए, रक्षा गर्न भनेर मद्रपतिको श्री भीष्म पहुँची गए। आए सात अरू रथी अतिरथी रक्षार्थ श्री भीष्मको, एकैपल्ट गरी प्रहार सबले सातौं लिए श्वेतको। सातैको धनुलाई सात शरले हानेर टुक्रा गरी, गर्जेथे बलवान श्वेत रणमा सातौं सबैको हरि। सातवटै बलवानले धनु छिटै अर्को लिई हातमा, लागे छाड्न अनेक बाण रिसले श्री श्वेतको देहमा। देखी पाण्डवतर्फका सकलले सङ्ग्रामको त्यो स्थिति, लाखौं वीर मिलेर भीष्मसित नै लड्दा भए भूपति। त्यो देखिकन भीष्म क्रोधित भई छाडे अनेकौं शर, थाले सैनिक मर्न शत्रुतिरका तत्काल चारैतिर। हाहाकार परेर भाग्न सबती चौतर्फ लागे जब, ठान्थे आफू समाति वीर कसरी यो प्राण बाँच्ला अब। सेना पाण्डवतर्फका जब भए त्यो चालले कत्तल, आए श्वेत रिसाई दिव्य रथमा थर्काई युद्धस्थल। पहिले ढाकिदिए पितामहजीको घोडा र सेतो रथ, पारे घायल कति बढ्न नदिई रोकेर तिनको पथ। काटे भीष्मजीले सबै शरहरू श्री श्वेतको बेगले, घाउ पारिदिए शरीरभरमा आफ्ना तिखा बाणले। मारी अश्वध्वजा धनु मुकुट औ श्री छत्र काटिदिए, देखी दुर्गति भीष्मको समरमा सेनाहरू आत्तिए। पाए पाण्डव सैन्यले यसरी जो बाँच्ने सुमौका त्यहाँ, स्याबासी दिई श्वेतलाई बहुतै खुसी भएछिन् महा। त्यो देखिकन भीष्म क्रोधित भई हानेर नौ बाणले, मारी अश्वध्वजा धनु रथ मुकुट भाँचिदिए बेगले। योद्धा भीष्म र श्वेतको समर त्यो जस्तो भयो अद्भुत, त्यसको वर्णन गर्न सक्दिन यहाँ सम्पूर्ण राम्रोसित। स्वामी मरी गजहरू कति रित्तिएका, खुट्टा र सोँड गिडी रणमा गिरेका। घोडाहरू पनि सवार विहीन धेर गिर्दै थिए कति त जीवन रित्तिएर। स्वामी र सारथी मरी रथ रित्तिएको, देखा परे सब किचेर हिँडिरहेको। सेना दुवैतर्फका मरी धेर त्यहाँ, ढाकिदिए स्थल जति रणभूमिमा। राजन काल समान बाण तनमा लागेर श्री भीष्मको, लाग्दा घाउ अनेक क्रोध रणमा बढ्दै गयो श्वेतको। बर्छी एकली पितामहजीको ताकेर वक्षस्थल, हाने मार्छु भने रहे नरपति देखाई ठुलो बल। त्यो देखिकन भीष्मले पनि छिटो नौ बाण हानिकन बर्छी काटिदिए हजार टुकुरा पारेर सोही क्षण। राजन श्वेत रिसाई उत्तम गदा अर्को लिई हातमा पर्खी मार्छु भनी प्रहार सहसा गर्दा भए गाथमा। देखे श्रेष्ठ गदा अमोघ नजिकै आई पुगेको जब हाम फाली रथबाट त्यो छलिदिए श्री भीष्मजीले तब। बज्र्यो श्रेष्ठ गदा गएर रथमा साह्रै ठुलो बेगले घोडा औ रथ सारथी हुन गए धुलो त्यही चोटले। देखे पाण्डव सैन्यले जब त्यहाँ श्री भीष्मको दुर्गति थाले शङ्ख फुकेर गर्जन सबै आनन्दले भूपति। श्री दुर्योधन खुब क्रोधित भए देखी नराम्रो स्थिति रक्षा गर्न पुगे लिएर सँगमा सेना र सेनापति। योद्धा भीम र सात्यकी अरू पनि जो जो प्रतापी थिए रक्षा खातिर श्वेतको सकलती दौडेर पुग्दा भए। भारी युद्ध भयो दुवै तर्फको सेना मरे बेसरी योद्धा भीष्म र श्वेतको पनि भयो सङ्ग्राम नाना थरी। काटे श्वेत रिसाई उत्तम धनु श्री भीष्मजीको जब अर्को भीष्मजीले लिए धनु ठुलो साह्रै रिसाई तब। बढ्थे भीम अगाडि बाण सयले तिनलाई रोकिकन रोके सात्यकीलाई विष सरले हानेर सोही क्षण। योद्धा श्री अभिमन्यु आदि बलिया जो जो डटेका थिए वर्षाई सर तीक्ष्ण बढ्न नदिई तत्काल रोकिदिए। आए श्वेत रिसाई त्यही बखतमा बढ्दै अगाडि जब मार्ने निश्चय गर्नुभो मनमा नै श्री भीष्मजीले तब। राखी काल समान बाण धनुमा मन्त्रेर छाड्नु भयो लागि त्यो सर श्वेतको हृदय नै बेधेर निस्की गयो। पल्ट्यो जीवविहीन देह गिरि झैँ सङ्ग्राममा श्वेतको ठुलो कौरवतर्फमा ध्वनि भयो त्यो जितले हर्षको। भाइ शङ्ख थिए त्यही नजिकमै श्री श्वेतको त्यो घरी दाजु मारिदिए भनेर रिसले आए अगाडि सरी। लागे मार्न अनेक सैनिकहरू छाडेर तीखा सर सेना गिर्न गए धमाधम मरी तत्काल चारैतिर। आफ्ना सैनिकको बिना शरणमा देखेर श्री भीष्मले लागे बढ्न रिसाई शङ्खतिर नै मार्छु भनी बेगले। रोके अर्जुनले पितामहजीको त्यो बेग सामु गई वर्षाए सरशल्यको तनभरि श्री शङ्खले तमसी। वर्ली त्यो रथबाट झट्ट करमा लिए गदा शल्यले चारवटै हय मारी चूर्ण रथ त्यो पारिदिए बेगले। हाम फालिकन शङ्ख वीर रथमा श्री पार्थजीको गए राजा शल्य र भीष्मदेखि यसरी ती शङ्ख बाँच्दा भए।
एक्लै पाण्डवतर्फका सकलै सेनामा मार्छु भनी वर्षाए सर भीष्मले थरी थरी कालाग्नि जस्तै बनी। लागि बाणहरू खटाखट मरे सेनाहरू बेसरी, थाले प्राण बचाई भाग्न रणमा अत्यन्त हाहा परी। सन्ध्याकाल भनेर वीरहरूले तत्काल चारैतिर रोकी युद्ध छिटै फिरे शिविरमा विश्रामका खातिर। श्री दुर्योधनले ठुलो विजय श्री पाएपछि त्यो दिन एउटा उत्सवको गरे निसि महा सानन्द आयोजन। राजन धर्म कुमारलाई मनमा चिन्ता बढी बेसरी, सोधे श्री हरिलाई जान्छ मनको मेरो व्यथा के गरी। हाम्रा फौजहरू बथान मृगका ठानेर हेला गरी, मार्छन् भीष्म बनेर सिंह रणमा देख्नुभयो हे हरि। लड्ने वीर म कोही देख्दिन यता तिनको अगाडि सरी, हाम्रो जित हुनेछ यो समरमा मान्ने प्रभु के गरी। गर्नु बन्धु विनाश यो किसिमले अन्याय हो भन्दछु, गर्नु जङ्गलमा गई तप बरु राम्रो कुरा ठान्दछु। जोरी हात दुवै युधिष्ठिरजीले बिन्ती गरेको सुनि श्री दामोदरले बुझाउनुभयो नीति दयालु बनी। हे राजन यसरी वृथा हजुरले चिन्ता गरेको किन, सक्छन् जित्न समस्त कौरव जति एक्लै लडी अर्जुन। ठानी धर्म सहर्ष दुष्ट जनको संहार गर्नु हवस्, ज्ञानी सज्जनको प्रसन्न मनले रक्षा सदा गर्नुहोस्। पहिले लड्न अघि सर्यो तर पछि भाग्यो डराइकन, निन्दा यो रितको पछौ हजुरको गर्छन् सबै दुर्जन। हार्नु जित्नु र मर्नु बाँच्नु सब यो हो बात साधारण, त्यसको ख्याल नराखी युद्ध खुसीले गर्छन् सदा सज्जन। सोही कारणले अकीर्ति फिजिने मान्दै नमानी डर, जान्छु लौ वनमा भनेर हुनुभयो के हेतुले तत्पर। नीतियुक्त कुरा बुझाउनुभयो धेरै हरिले जब, केही चित्त बुझेर धर्मसुतको चिन्ता हरायो सब। धृष्टद्युम्न कहाँ पठाउनुभयो तत्काल एउटा चर, आज्ञाले नृपको भए द्रुपदका शतपुत्र ती हाजिर। भोलि व्यूह तयार गर्नु तिमीले हे वीर क्रौञ्चारुण, रक्षा गर्नु डटेर सैन्य सबको सेनापति भइकन। आज्ञा जे जति हो सबैकन दिई सम्मानका साथमा, आफ्नो धर्म कुमारजी शिविरमा पाल्नुभयो रातमा। दोस्रो दिनको युद्ध।